विजयनगर गाउँपालिकामा शौचालय प्रयोगमा चुनौती देखिएको छ। शौचालय निर्माण भए पनि प्रयोग नभएपछि पालिकालाई टाउको दुखाइ विषय बनेको छ। शुक्रबार गाउँपालिकाले एक बृहत अन्तर्क्रिया कार्यक्रम आयोजना गरी सरसफाइको महत्त्वलाई प्रोत्साहन गरेको छ। बाँकी समाचार अबको क्रममा। विजयनगर गाउँपालिकामा शौचालय प्रयोगमा चुनौती देखिएको छ। शौचालय निर्माण भए पनि प्रयोग नभएपछि पालिकालाई टाउको दुखाइ विषय बनेको छ। शुक्रबार गाउँपालिकाले एक बृहत अन्तर्क्रिया कार्यक्रम आयोजना गरी सरसफाइको महत्त्वलाई प्रोत्साहन गरेको छ। सरसफाइलाई अझ प्रभावकारी बनाउन र स्थानीयवासीमा यसको महत्त्वबारे जनचेतना फैलाउने कार्यक्रम भएको हो। कार्यक्रममा पालिकाले अघिल्लो वर्षदेखि हालसम्म गरेको सरसफाइका विविध गतिविधिहरूको समीक्षा गरेको छ र भविष्यमा गर्ने योजनाहरू पनि सार्वजनिक गरेको छ। गाउँपालिकामा अहिले कुल 6810 घरधुरी रहेका छन्, जसमध्ये 5074 घरधुरीमा शौचालय निर्माण गरिएको छ। निर्माण भएका शौचालयमध्ये 1845 घरधुरीमा शौचालयको प्रयोग भइरहेको छैन, जुन ठूलो चुनौतीको रूपमा देखा परेको छ। गाउँपालिका लगायत अन्य संस्थाहरूको सहयोग शौचालय निर्माण भए पनि शौचालय प्रयोग भने कमी रहेको वास संयोजक अर्जुन बेलबासीले बताउनुभयो। वडागत तथ्याङ्क सार्वजनिक गर्दै संयोजक बेलबासीले शौचालयमा च्याउ, फुस लगायत विभिन्न सामग्री राख्ने गरेका तस्बिरहरू प्रस्तुत गर्नुभएको थियो। गाउँपालिकाका अध्यक्ष गोपाल थापाले शौचालय निर्माण भए तापनि प्रयोगमा नआउने अवस्थालाई गम्भीर चुनौतीका रूपमा लिँदै यसलाई समाधान गर्न सबैको सक्रिय सहभागिता आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले गाउँपालिकाको सरसफाई अभियानलाई अझ सशक्त बनाउन विद्यालय र टोल विकास संस्थाको भूमिकालाई महत्त्वपूर्ण रहेको बताउनुभयो। यसैगरी स्थानीय नेता तेजप्रसाद पौडेलले उद्योगहरूमा काम गर्ने कर्मचारीका लागि शौचालय व्यवस्थापनको आवश्यकता रहेकोमा जोड दिनुभयो। कार्यक्रममा विभिन्न संस्थाका प्रतिनिधिहरूले पनि सरसफाई अभियानलाई तीव्रता दिने सुझाव दिएका थिए। थर्कबहादुर खगाहाले टोल विकास संस्थाहरूलाई अझ प्रभावकारी बनाउन र सरसफाईको अभियानलाई जनस्तरमा पुर्याउन सघाउन आग्रह गर्नुभयो। यस कार्यक्रमले विजयनगर गाउँपालिकामा सरसफाईको महत्त्वप्रति जनचेतना फैलाउने र समुदायमा सरसफाईको दिशामा थप पहल गर्ने प्रतिबद्धता जनाएको छ।